लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त्यही हो, उहाँले अब धेरै कुराहरू गर्नुभयो। अब मेयर भइसकेपछि पनि हाम्रोमा सोच्दै नसोचेको होइन कुराहरू भइसक्यो, नयाँ नयाँ कुराहरू गर्दै जानु भएको छ, गर्दै आउनु भएको छ र भइ पनि राखेको छ। मेन कुरा त हाम्रो धरानमा पानीकै दुःख छ। पछि पनि उहाँले म धराने जनतालाई म पानी म खुवाउनै पर्छ, म पानीकै लागि म लागि परिरहेको छु भनेर पनि भन्नुभएको छ र त्यत्रो अब पानी पनि ल्याउनु भयो त होइन।
दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू यसरी प्रत्येक बेलुकी।
मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला।
अभियानमा जोडिरहनु भएको कुरा हामी सर्वविदितै छ र उहाँहरूले आएर हामीलाई सहयोग गरिरहनु भएको छ। कसैले हाम्रो सरसफाइ सामग्रीहरू प्रदान गर्नुभएको छ भने कसै आफै आएर हामीलाई यसरी सहयोग गरिरहनु भएको छ। र विशेष गरेर तपाईँहरूलाई म के आह्वान गर्न चाहेँ भने हामीले गरिरहेको अभियानलाई, हामीले जुन सञ्चालन गरिरहेको यो अभियान छ, यो अभियान एउटा सचेतनामूलक र एउटा यो हामीले दिमाग अर्थात् हामीले सचेतना गराउने खेल भएकोले गर्दा यो कुनै भौतिक कुरा जस्तो एकैचोटि घर निर्माण गरे जस्तो, पुल निर्माण गरे जस्तो, सडक निर्माण गरे जस्तो एकैचोटिमा देखिने छैन, तर यसको असर बिस्तारै बिस्तारै देखा पर्दै जानेछ। यस मानेमा म तमाम हाम्रा सरसफाइ अभियानमा जोडिनुहुने हाम्रा साथीहरूलाई, अभियानका साथीहरू, विशेष गरेर हाम्रा यस सरसफाइ अभियानलाई निरन्तरता दिने हाम्रो यो स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले यो अभियानलाई सञ्चालन गरिरहेका छौँ। र यस भानुचोक सफाइको विशेष हाम्रो एउटा कमिटी पनि छ, जो चाहिँ हाम्रो रामप्रसाद राईको संयोजकत्वमा हाम्रो यो अभियान दिनरात हाम्रो हरेक हप्ता चलिरहेको छ। र यो अभियानले आज 14औं हप्ता पार गरिसकेको पनि हामीले जानकारी गराउन चाहन्छौँ। यसै क्रममा हामीलाई युकेबाट हामीलाई विभिन्न सामग्रीहरू, सरसफाइ सामग्रीहरू सहयोग प्रदान भएको छ र यो सहयोग म केही वाचन गरेर सुनाउन चाहन्छु र सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि मेरो अनुरोध छ। उहाँ दाताहरू हुनुहुन्छ हाम्रा मनु कुमारी राई र लालबहादुर राई, धरान 19 किराँत मार्गवासी हुनुहुन्छ भने हाल चाहिँ उहाँहरू युकेबाट हुनुहुन्छ र उहाँहरूलाई अत्यन्तै राम्रो लागेको कारणले गर्दाखेरि यो सरसफाइ अभियान उहाँहरूले एकदमै मन पराइदिनु भएर सरसफाइको लागि सहयोग गर्नुभएको छ। हामीलाई झाडु, यो सरसफाइ गर्दा प्रयोग हुने झाडु, त्यहाँ तपाईँहरूले देख्नुहुन्छ झाडु 21 थान भने यो मास्क पनि है, मास्क उहाँहरूले हामीलाई दुई केजी, सरी मास्क 2 बक्स दिनुभएको छ। त्यस्तै गरेर कालो प्लास्टिक, जस्तो त्यहाँ सरसफाइ देखिरहनु भएको छ, कालो प्लास्टिक यो 2 केजी गार्बेज ब्याग भन्छ यसलाई होइन। र फोहोर उठाउने एक थान पनि दिनुभएको छ, यहाँ फोहोर उठाउने तपाईँले देखिरहनु भएको छ। र ग्लोभ्स 2 बक्स दिनुभएको छ। र उहाँहरू चाहिँ फेरि यो सफाइ मात्रै नभएर हाम्रो खानेपानीको अभियान, विभिन्न अभियानमा जोडिनु भएको छ। र उहाँहरूले, म एउटा अवगत पनि गराउन चाहन्छु, पहिले उहाँहरूले सर्दो खर्दो निशानेको ट्याङ्की बनाउँदा पनि उहाँहरूले 50 अथवा 500 पाउन्ड सहयोग गर्नुभएको थियो। यो कुरा पनि म अवगत गराउन चाहन्छु। त्यसै गरेर यहाँ तपाईँहरूले सामुन्ने देखिराख्नु भएको छ, यो सामने देख्नुभएको कुरा चाहिँ हाम्रो लिजा लिम्बू र रोशनी शिवा भन्ने उहाँहरू दुईजनाले चाहिँ युकेबाट हामीलाई झाडु भनौँ, यसलाई झाडु नै भन्नुपर्ला है, यहाँको भाषामा झाडु नै भन्छ। अनि उहाँहरूले थप पहिला पनि दिनुभएको थियो र यो थप है, यो चाहिँ फेरि यो दोस्रो पल्ट हो उहाँहरूले दिनुभएको। यहाँ हामीलाई डस्ट टेकर पनि दिनुभएको छ भने एउटा डस्टबिन हामीलाई हेभी डस्टबिन पनि दिनुभएको छ। यो डस्टबिन चाहिँ यताउति गुड्काउन पनि सजिलो, यताउति तपाईँको सार्न पनि सजिलो हुने खालको एउटा अत्यन्तै पोर्टेबल खालको, अलिकति लार्ज अथवा ठुलै मात्र भन्नुपर्छ, यहाँ हामीले प्रायः देखिने भन्दा अलिकति ठुलै खालको डस्टबिन दिएर उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई विशेष विशेष हामी अभियानकर्मीहरू धन्यवाद दिन चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट स्वतन्त्र नागरिक समाजको म उपाध्यक्ष भएको हैसियतले पनि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसरी उहाँहरूले यसरी प्रदान गरिरहँदाखेरि हामीलाई अत्यन्तै हर्षोल्लास भएको छ र यो अभियानलाई हामी अझ सार्थक बनाउने हाम्रो उहाँहरूलाई प्रतिज्ञा छ, उहाँहरूलाई बाचा छ। हामी यो अभियानलाई निरन्तर गर्दैछौँ, अझ धेरैभन्दा धेरै अभियानमा हामी जोडिनेछौँ।
हामीले हिजोको समयमा यो सरसफाइ अभियान गरिरहँदाखेरि सुरुवाती खण्डमा हामी र अभियान कर्मीहरूले नै विभिन्न मास्कहरू हामी आफैले पैसा उठाएर सङ्कलन गरेर हामीले सफाइ अभियान गरिरहँदाखेरि आज आएर चाहिँ हामीलाई दाताहरूले विभिन्न ठाउँबाट, विदेशबाट, नेपालबाट, विभिन्न ठाउँबाट चाहिँ यसरी सहयोग गर्नुभएको देख्दा अझ हामीलाई हर्ष उल्लास पनि भएको छ र हामी अझ धेरै यो कामलाई अझ सार्थकता बनाउनको लागि अब हामी बिस्तारै धरानको भानु चोक मात्रै नभएर भानु चोकबाट हामी बाहिर पनि ठाउँ ठाउँमा हामी गएर यो अभियान सञ्चालन गर्ने कुरा पनि तपाईँहरूमा हामी जानकारी गराउन चाहन्छौँ र विशेष उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ।
दर्शकबिन, यति बेला हामी छौँ यो धरानको यो मुटु भानुचोकमा। प्रत्येक बिहिबार बेलुकी 6:30 बजे स्वतन्त्र नागरिक समाज र धरानेवासीहरूले चाहिँ यो भानुचोकलाई चाहिँ सरसफाइ गर्दै आएको तपाईँहरूलाई सर्वविदितै छ दर्शकबिन। र सदा चाहिँ आज पनि उहाँहरू यो लोकतान्त्रिक चौतारीमा भेला भइसक्नु भएको छ र यहाँ हामी केही सामग्री, मास्क, झाडु होइन, गार्बेज ब्यागहरू जुन यहाँ हामी देखिरहेका छौँ, यो युकेमा हुनुहुने लिजा लिम्बू लगायतका टिमले चाहिँ अझ यो फोहोर मैलाहरूलाई राख्ने एउटा डस्टबिनहरू पनि यति बेला यहाँ प्रदान गर्नुभएको भर्खरै हाम्रा समीर तामाङले भनिसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र सदा चाहिँ फेरि उहाँहरूले यो भानुचोकलाई सरसफाइमा सरिक भइसक्नु भएको छ।
सम्पूर्ण अर्को पनि हाम्रो सहयोग आएको छ। विशेष यो सरसफाइ सामग्रीहरू आएको म जानकारी गराउन चाहन्छु। युकेबाट र मिनराज राई छोरा र विष्णु राई छोरीबाट चाहिँ उहाँहरूले 21 थान नै यहाँ है देखिरहनु भएको छ। यता हामीले 21 21 आज त 42 थान भइसकेको छ भनेपछि 21 थान झाडु अनि कालो प्लास्टिक भनेको गार्बेज ब्याग 3 थान दिनुभएको छ, मास्क 2 थान दिनुभएको छ भने पन्जा 2 पकेट दिएर उहाँले हामीलाई यो अभियानलाई सहयोग गर्नुभएको छ र उहाँहरूलाई विशेष धन्यवाद छ। र यो सामग्री प्राप्त गर्ने अर्थात् हामीलाई प्रदान गर्नुहुने हाम्रा दिदी हुनुहुन्छ, तपाईँको नाम चाहिँ राजकुमारी राई है, राजकुमारी राई उहाँको साली हुनुहुँदो रहेछ, राजकुमारी राई धनदोष राजकुमारी राई मार्फत चाहिँ हामीलाई सामान प्राप्त भएको छ।
साली धनदोषको राईको साली राजकुमारी राई मार्फत सामान।
उहाँहरूलाई विशेष विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको सहयोग यसरी नै सदाबहार रहिरहोस् भन्ने हाम्रो कामना पनि छ। धन्यवाद।
एकछिन एकछिन ह्यान्डओभर गरेको त हुनु पर्यो नि त, छैन ह्यान्डओभर गरेको।
र यहाँ हाम्रो यो सामान ह्यान्डओभर गरिदिनुको लागि हाम्रो सरसफाइ अभियानका संयोजक हाम्रा राम राई कता हुनुहुन्छ? राम राई हुनुहुन्न भने हाम्रो मनकुमार राईज्यूलाई नै म यो लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हामीलाई सामान प्राप्त भएको पनि हामी तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ र उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
दर्शकबिन,
अब म एकछिन मौखिकै भनेर ल, यो अस्तिको हप्ता चाहिँ नि यो युकेबाटै लिजा लिम्बूले दुई थान डस्टबिन अघि अनि तपाईँको पन्जा, तपाईँको मास्क यहाँ हामीलाई आएर सहयोग गर्नुभएको थियो।
जसरी यो सरसफाइ अभियानमा धेरै सरसामानहरूले चाहिँ सहयोग गरिरहनु भएको हामीले देखाएका थियौँ।
उहाँले नै आज फेरि हाम्रो समीरज्यूले जुन वाचन गर्नुभएको छ उहाँलाई अब उहाँले नै हामीलाई चाहिँ तेस्रो लिङ्गी भनेर लेख्नु लागेको छ है। अब उहाँको अनुमति लिएर चाहिँ मैले लेखेको हो। लिजा लिम्बू र रोशनी शिवा उहाँले चाहिँ अस्तिको हप्ता पनि दिनुभएको थियो। हिजो फोन गरेर जस्तै हाम्रो समीर सरलाई अनि मलाई, अनि उहाँले के भन्नुभएको थियो भने आज तपाईँ तुरुन्तै लिन आउनुहोस् भन्नुभएको थियो। हिजो चाहिँ अब हिजो भ्याएन हामी दुवैजना, अनि मैले के भनेको थिएँ भने यहाँ घन्टाघरमा राखिदिनुहोस्, यहाँबाट हामी सामान प्राप्त गरेर चाहिँ तपाईँको यहाँनिर हामी मिडियामा चाहिँ वाचन गरेर सुनाइदिन्छौँ भनेको थिएँ। अब उहाँ लिजा लिम्बू र रोशनी शिवा उहाँबाट चाहिँ 18 गते आज पनि डस्टबिन र डस्ट टेकर झाडु एक थान उहाँले अहिले वाचन गरेर सुनाइहाल्नुभयो। अब उहाँले हामीलाई यो सफाइ अभियानलाई यो हर्क साम्पाङ यो अभियान हो, खासमा चाहिँ हर्क साम्पाङको हामी चाहिँ तपाईँको जरा हो, मूल जरा भनेको हाम्रो हर्क साम्पाङ नै हो मेयर। अब उहाँले सुरुवातदेखि नै हामी सबै लागि परेर यो हामीले अहिलेसम्म जीवित राखेको छौँ। यसलाई नै निरन्तरता दिनुको लागि हामीले आज तपाईँको आज चौधौँ हप्ता भयो, 14 हप्तासम्म पनि हामीले 15 जना, 20 जना, 10 9 जना भएन, हामीले चाहिँ नटुटाइकन हामीले यसरी गर्दै आएको यो अभियान हो। यो अभियानलाई चाहिँ उहाँले धेरै टाढोबाट हेर्नुहुँदो रहेछ, जस्तै युकेबाट, हङकङबाट है, उहाँ हेरेर चाहिँ उहाँले चाहिँ धरानमा यसरी हर्क साम्पाङको समूह यसरी बजार सफाइ अभियानमा लागेको छ, बजारलाई सुन्दर सफा स्वच्छ राख्नुको लागि भनेर उहाँले चाहिँ हृदयदेखि नै उहाँलाई चाहिँ एकदमै के भन्छ इच्छुक भएर अघि खुसी भएर चाहिँ उहाँले चाहिँ यसरी सहयोग प्रदान गर्नुहुँदैछ। यसरी नै सहयोग प्रदान आउने हाम्रो क्रम जारी नै छ है। अब जसले हामीलाई सहयोग गर्नुहुन्छ यही मिडिया मार्फत म के भन्न चाहन्छु भने दत्त लिम्बू, समीर तामाङ, तर्क मगर, रामप्रसाद राई र म मनकुमार राई, हाम्रो फोन नम्बरमा चाहिँ सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर म यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, यो सरसफाइ अभियानलाई सफल बनाउनका निमित्त देश विदेशबाट चाहिँ विभिन्न जुन सरसफाइ अभियानमा आवश्यक सामग्रीहरू चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ, प्रदान गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ यो झाडुहरू अनि मास्क, गार्बेज ब्याग्स अनि त्यसै गरी यहाँ डस्टबिनहरू विविध तौर तरिकाबाट चाहिँ यो सरसफाइ अभियानलाई चाहिँ सफल बनाउनका निमित्त उहाँहरूले सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो डस्टबिन पर यो सहयोग मार्फत चाहिँ यति बेला यहाँ हामी देख्न सक्छौँ।
नाम
र आज दर्शकवृन्द
युकेबाट
आज हामी 14 पुरा भइसकेको अवस्था छ र 15औं हप्तामा छौँ।
दिदी भेना हुनुहुन्छ। ए हजुरको नाम चाहिँ राजकुमारी राई।
राजकुमारी राई हो।
कुन ठाउँबाट आउनुभयो?
यो 19 धरान हजुर
19 नम्बर वार्डबाट। हजुरले चाहिँ लिएर आउनुभयो, उहाँले दिने भन्नुभयो, तपाईँको दिदी भेनाले, अनि तपाईँले लिएर आउनुभयो है यो सरसफाइ।
हजुर हजुर हजुर। उहाँले अस्ति माथि उसको ट्याङ्की बनाउँदा पनि दिनुभएको छ नि, धनदोष राईको नामै छ त्यहाँ शिलालेखमा।
हजुर हजुर, त्यो शिलालेखमा पनि नाम हुन्छ।
हजुर हजुर, त्यही भएर
हजुर, अनि यो फेरि यो सरसफाइको लागि पनि दिनुभएको।
हजुर हामीले अब अहिले चाहिँ भर्खर अब सुरु हुँदैछ, हामी अब फेरि विचार गर्छौँ।
हजुर।
हजुर
तपाईँ चाहिँ माध्यम हुनुहुन्छ होइन?
हजुर, धनदोष राईको साली हो म चाहिँ।
हजुर, कस्तो लाग्छ तपाईँ एउटा माध्यम बनेर चाहिँ यो सरसफाइ अभियानमा होइन जोडिएर यो सामानहरू दिनु पाउँदा कस्तो लाग्छ हजुर?
एकदमै खुसी अब हुन्छ नि, हामीले जो सोची पनि राखेको थियौँ होइन, हामी अस्ति माथि गयौँ पनि, हामी पनि यस्तै सरसफाइ उसमा, अनि त्यतिखेर हामीलाई रमाइलो लाग्छ।
हजुर
अब यस्तो हर्क साम्पाङ जस्तो मेयर पाउँदाखेरि उहाँको थ्रुबाट अब धेरै हामी नेपाली जनताले सिकियो होइन, नत्र अब यस्तो थिएन नि त, त्यही भएर अब खुसी लाग्छ।
हजुर हजुर, खुसी लाग्छ।
हजुर,
हस्, हर्क साम्पाङको यो अभियान अनि पछिल्लो समय चाहिँ धरानको लागि के के गरिरहेछ भन्ने कुरा तपाईँलाई थाहा छ?
अब त्यही हो, उहाँले अब धेरै कुराहरू गर्नुभयो। अब मेयर भइसकेपछि पनि हाम्रोमा सोच्दै नसोचेको होइन कुराहरू भइसक्यो,
हजुर
होइन, दुर्गा मगर, ललित चाहिँ लिम्बू,
नयाँ नयाँ कुराहरू गर्दै जानु भएको छ, गर्दै आउनु भएको छ र भइ पनि राखेको छ।
हजुर,
मेन कुरा त हाम्रो धरानमा पानीकै दुःख छ, कति पानीको विषयमा कति झगडा भइरहेको थियो होइन घर घरमा, अहिले पानीको धेरै सुविधा छ।
दुर्गा मगर लेख्छ, यो टिभी मगर पनि त्यसको मुनि लेखिहाल्नु। टिभी होइन, नेपालीमा लेख न
अहिले
मेन हाम्रो इच्छा नै त्यही हो, पानी नै हो।
हजुर हजुर, धरानको सबैभन्दा समस्या पानी नै हो।
र उहाँले पनि पानी, उहाँ पनि बार बार भनिराख्नु भएको हुन्छ नि त, उहाँले पनि पानीमै भनेर, र
ललित बहादुर लिम्बू लेख।
हजुर हजुर, जनतामा आउँदाखेरि पनि उहाँ पानीकै समस्या लिएर आउनुभएको।
पानी नै एकदमै राम्रो छ अहिले। हजुर, पानीकै लागि आउनुभएको र आइसकेपछि पनि उहाँले म धराने जनतालाई म पानी म खुवाउनै पर्छ, म पानीकै लागि म लागि परिरहेको छु भनेर पनि भन्नुभएको छ। र त्यत्रो अब पानी पनि ल्याउनु भयो त होइन, निशानेबाट त्यत्रो पानी ट्याङ्की बनाएर कति गर्नुभयो र अहिले जो धरानेहरूलाई, धराने हामी जनतालाई धेरै सुख छ भनौँ न पानीको।
पक्कै पनि। जस्तो तपाईँले हिजोको दिन भोट दिँदै गर्दाखेरि नगर प्रमुख मेयर हर्क साम्पाङले मेयर भइसकेपछि यो कामलाई चाहिँ अथवा यो योजनालाई चाहिँ अगाडि बढाउनुहुन्छ, एजेन्डालाई अगाडि बढाउनुहुन्छ होला भन्ने कतिको विश्वास हुनुहुन्थ्यो?
विश्वास थियो, किन विश्वास थियो भने उहाँले त धेरै दुःख सङ्घर्ष गरेर आउनुभएको हो नि त यो ठाउँमा त होइन।
यो पनि सामान होइन,
हजुर
उहाँले त अनि उहाँको दुःख, उहाँको भोगाइलाई नै हामीले देखेर अब हुनु त पहिला अब कति अब तपाईँहरू पत्रकार मिडियाहरूले पनि उहाँलाई अब त्यति गर्नु भएन, उहाँले त अब कति दुःख सङ्घर्ष गरेर आउनु भएको थियो नि त। हामीले त्यो आफ्नो अब हामीले युट्युबतिर होइन अब फेसबुकतिर लाइभ हेरेर हुन्छ अब कसरी अब त्यही भएर हामीले चाहिँ कस्तोलाई दिँदा भोट दिँदाखेरि चाहिँ खेरो नजाने भयो भनेर हामीले त्यो पनि हेरेको थियौँ नि त।
लक्ष्मी पनि लेखिहाल।
हजुर
त्यही भएर हामीले अब दियौँ, भोट पनि दियौँ, हामीले जनताले इच्छाएको व्यक्ति हुनुभयो होइन, त्यही भएर पनि धेरै राम्रो छ
हजुर, ठिक छ, तपाईँ खुसी नै हुनुहुन्छ है?
एकदम। हजुर,
हस्, हजुरको शुभ नाम?
मेरो राजकुमारी राई हो।
राजकुमारी। हस्।
पुनम कला दिएको।
दर्शकवृन्द, यति बेला दाता जसले यो सरसफाइ अभियानमा चाहिँ सहयोग दिन चाहनुहुन्छ, उहाँहरू प्रत्यक्ष रूपमा यहाँ आउन नसके पनि अथवा आफ्नो हातले सहयोग दिन नसके पनि कसैलाई आफ्नो मान्छे अथवा छरछिमेकी मार्फत चाहिँ यति बेला यहाँ यो यस्ता अभियानहरूमा चाहिँ हरेक चिजहरू चाहिँ चाहिने आवश्यक चिजहरू चाहिँ दिइरहनु भएको छ। भर्खरै हामीसँग एकजना दिदी हुनुहुन्थ्यो, उहाँ एउटा माध्यम बनेर चाहिँ यहाँ भर्खरै यो सरसफाइ अभियानमा चाहिँ जोडिएर केही सामग्रीहरू पनि वितरण गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू यसरी प्रत्येक बेलुकी 6 बजे बिहिबारको दिन यसरी यो भानुचोक सरसफाइ अभियानमा जोडिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ विशेष गरेर यो सरसफाइ अभियानमा चाहिँ स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू प्राय जोडिनु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो जुन यो ट्याक्सी स्ट्यान्ड रहेको छ यो क्षेत्रमा पनि सरसफाइ भइसकेको छ। यहाँ धमाधम सरसफाइ गरिरहनु भएको छ। दर्शकवृन्द, यसरी हामी यहाँ देख्न सक्छौँ हाम्रा समीरजी हुनुहुन्छ, समीर सर, उहाँ पनि यसरी यो झाडु लिएर चाहिँ प्रत्येक हप्ताको बिहिबार बेलुकी 6 बजे चाहिँ यसरी भानुचोकलाई चाहिँ सफा बनाउनको निमित्त उहाँ अवरात रूपमा चाहिँ लागिरहनु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ फोहोर तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यो प्रत्येक बिहिबार बेलुकी उहाँहरूले यसरी यो अवेरनेसको रूपमा चाहिँ यो सचेतना जस्तो एउटा माध्यम बनाएर चाहिँ यसरी उहाँहरूले सरसफाइ गरिरहनु भएको हुन्छ। तर पनि यहाँ आउनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, धरानको हुनुहुन्छ, धरानभन्दा बाहिरको हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी फोहोर गरिदिनुहुन्छ। हामी यो प्रत्येक यो ठाउँमा चाहिँ डस्टबिनहरू पनि राखिएको छ। कृपया तपाईँहरू यदि धरानमा आउनुहुन्छ भने प्लिज तपाईँहरूलाई यो यस्तो डस्टबिनहरूमा जति पनि खाएका चिजहरू छन् ती खाएका चिजहरू चाहिँ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु, ताकि एउटा सभ्य नागरिकको एउटा चाहिँ पहिचान दिनको लागि तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
होइन, यति धेरै फोहोर मैला गर्ने थियो, यति साह्रो यहाँ सानोतिनो मेलै भएर फोहोर भए जस्तो हुन्थ्यो क्या। तर अहिले आएर चाहिँ धेरै कम्ती भएको छ यहाँनिर। किनभने पहिला चाहिँ यो सरसफाइ गर्दाखेरि हामीलाई एकदम धेरै फोहोर हुन्थ्यो क्या। भनेको यहाँको अहिलेको सवारी चालक साथीहरू प्रायःलाई हेर्छु म यहाँको लोकलहरूलाई होइन, उहाँहरूकोमा प्रायः जस्तो उहाँहरूले गर्न छोडिसक्नु भयो क्या धेरै नै। अब कोही दुई चारजना कम्ती हुन्छन्, कोही मान्छे त नमान्ने पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर लगभग लगभग धेरैले बुझ्ने भइसकेको चाहिँ एउटा हामीलाई अनुभव लाग्यो। किनभने हेर्नुहोस् न, फोहोर नगरेको हामी नबनाएको ठाउँ धेरै सफा जस्तो देखिन्छ नि त अहिले होइन। पहिला त अनि फोहोरै फोहोर हुन्थ्यो नि त पुरै यहाँ त।
पक्कै पनि समीरजी, यो हामी यो डस्टबिन देखिरहेको छौँ नि, यो अलिक सजिलो पनि हुने रहेछ है, किन गुडाउन मिल्यो।
हजुर, यो त कति सजिलो सजिलो। हाम्रो लिम्बू उहाँहरूलाई विशेष हामी धन्यवाद भन्छौँ।
हजुर,
यो एकदम पोर्टेबल खालको यसरी हामीलाई त्यो क्या यस्तो बोकेर हिँड्नु एकदम गाह्रो हुन्थ्यो क्या। अब यो अहिले भरे ठ्याक्कै गऱ्यो आउने हो, लानु पनि सजिलो क्या, गुड्न सजिलो एकदम।
है,
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ उहाँहरूलाई।
सजिलोको हिसाबमा पनि राम्रो रहेछ, पोर्टेबल पनि रहेछ होइन।
हजुर,
यो चाहिँ तपाईँहरूले अब यो सरसफाइ गरिसकेपछि कहाँ राख्नुहुन्छ?
हामी त्यहाँ राख्छौँ भित्र।
यसलाई चाहिँ दिउँसो चाहिँ प्रयोग गर्न दिँदैनौ,
प्रयोग गर्दैनौँ यसलाई प्रायः जस्तो हामी चाहिँ अहिले।
यो चाहिँ हामी यो सरसफाइ गर्दा मात्रै झिक्छौँ, किन सजिलो रहेछ नि त यो होइन।
हो, त्यसो यहाँ हामी सजिलो, एकदम धेरै सजिलो। यो उहाँहरूले जानेरै दिनुभयो कि क्या साह्रो मजा लाग्यो।
दर्शकवृन्द, पक्कै पनि उहाँहरूलाई यो फोहोर राख्ने डस्टबिनहरू चाहिँ अलिकति जानकारी पनि रहेछ कि जस्तो लाग्यो मलाई होइन।
हो, उहाँहरू एकदमै यो सफाइ सम्बन्धी होइन, उहाँहरूलाई धेरै नै ज्ञान छ होला सायद। अनि उहाँहरूले फेरि त्यो मात्रै नभएर यो हाम्रो निड हुन्छ नि, आवश्यकलाई पनि उहाँहरूले महसुस गर्नुभयो क्या।
हजुर हजुर हजुर
किनभने हामीले त्यो बोरा बोकेर हिँड्थ्यौँ नि त, अनि हाम्रो त्यो गार्बेज ब्याग बोक्दै यसरी घिसाउँदै हिँड्दाखेरि त हामीलाई अलिकति सफाइ गर्नुलाई अप्ठ्यारो भइराखेको थियो क्या।
हजुर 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 हजुर
अनि दुईजना मान्छे चाहिने, यता र उता झोला बोक्नु पर्ने, खोल्नु पर्ने होइन, अब त्यो त समस्या भएन नि।
हजुर हजुर
अब त एकैजनाले ह्यान्डल गर्न सक्यो होइन, त्यस्तो भयो, सजिलो भयो।
हजुर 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 पक्कै पनि समीरजीले भन्नुभए जस्तै यो पछिल्लो समय चाहिँ यो खालको एउटा डस्टबिन दिनुभएको छ, फोहोरहरूलाई चाहिँ हालेर गुडाउन मिल्ने अनि निश्चित ठाउँमा चाहिँ गुडाएर लगेर चाहिँ हामीले राख्न मिल्ने एक किसिमको यो डस्टबिन चाहिँ यहाँ प्रदान गरिएको छ। यो डस्टबिन प्रदान गर्नुहुने चाहिँ लिजा लिम्बू र उहाँको साथीद्वारा चाहिँ जुन यो डस्टबिन प्रदान भएको छ र यो डस्टबिन मात्रै होइन, धेरै कुराहरू उहाँले चाहिँ प्रदान गर्नुभएको छ यो सरसफाइ अभियानमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो डस्टबिन, यहाँ पनि यही डस्टबिन प्रयोग भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यो डस्टबिन चाहिँ एकदमै सजिलो, यो डस्टबिन चाहिँ एकदमै सजिलो रहेछ है। यो गुडाउन सजिलो होइन, निश्चित ठाउँमा लगेर चाहिँ होइन पुर्याउन सजिलो है। यसको चक्का सहितको रहेछ, त्यो भएको हुनाले गर्दा एकदमै सजिलो हो। ड्राइभर त दर्शकवृन्द, यसरी उहाँहरू यो प्रत्येक बिहिबार यसरी बेलुकी सरसफाइमा उत्रिनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रा दिदीहरू हुनुहुन्छ, उहाँहरू यसरी अवरात रूपमा चाहिँ यो भानुचोकलाई अथवा धरानलाई स्वच्छ धरान, सफा धरान बनाउनुको निमित्त उहाँहरू उत्रिनु भएको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ धुलै धुलो छ, तर यो धुलै धुलोमा पनि एकैछिन प्रवाह नगरिकन अथवा यो धुलो भनेर उहाँहरू नभागिकन होइन, यो धुलो मुलो भएर चाहिँ यसरी उहाँहरू चाहिँ सरसफाइमा उभिनु भएको छ, उत्रिनु भएको छ। दर्शकवृन्द,
रेडिमेड व्यापार सङ्घबाट पनि सहयोग प्राप्त भएको थियो, डस्टबिनहरू उपलब्ध गराइदिनु भएको थियो। त्यसै गरी आज फेरि हामीलाई झाडु र पन्जा गार्बेज ब्याग पनि हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ हाम्रा आदरणीय दाई रामप्रसाद दाई हुनुहुन्छ। प्रत्येक बिहिबार बेलुकी 6 बजे यो भानुचोक सरसफाइ अभियान जहिले भइरहेको हुन्छ र उहाँकै एउटा संयोजनमा यसरी यो अभियान चाहिँ अगाडि बढिरहेको छ र प्रत्येक दिन यसरी उहाँहरू बिहिबारको दिन चाहिँ माइकिङ गर्दै वरिपरि जति पनि यहाँ हुनुहुन्छ अनि व्यवसायी हुनुहुन्छ उहाँहरूलाई सबैलाई उहाँले चाहिँ माइकिङ मार्फत चाहिँ सचेतना गराउनुहुन्छ, एउटा अवेरनेस गराउनुहुन्छ। दर्शकवृन्द,